एउटा शब्द मात्र छ। र मैले धेरै वर्ष अगाडिदेखि आँखी झ्यालबाट झ्याउने गरेको छु। लिम्बुवान माग्ने योद्धाहरू धेरै अगाडिदेखि लागि पर्नु भएको छ, अनवरत रूपमा यो अघि बढिरहेको छ। मैले यसलाई कहिले पनि खरे खोलाको रूपमा देखेको छैन। यो निरन्तर बगिरहने नदीको रूपमा देखेको छु। यो कुनै सन्ठी या ढोडको तोकमाको रूपमा देखेको छुइनँ। यो सखुवाको अग्रात जस्तो मैले देखेको छु। सखुवाको अग्रात सानो हुन्छ तर त्यो भाँचिँदैन। निरन्तर बग्ने सग्लो पानीले धमिलो तलाउ, जसलाई दुई चारवटा ठुला ठुला माछाहरूले धमिल्याउने गर्छन्, त्यसलाई निश्चित रूपमा त्यो निरन्तर बग्ने सग्लो पानीले सग्लो पार्नेछ। संघीय लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा या संघीय लिम्बुवान मञ्च यस्तो पार्टी हो जुन पार्टीले निश्चित रूपमा त्यो धमिलो तलाउलाई सग्लो पार्नेछ। यो मैले मेरो ब्रह्मले देखेको छु। त्यस्तो नेतृत्व पाएको छ, त्यो मैले ब्रह्मले देखेको छु। यहाँ हाम्रा यस पार्टीका अध्यक्ष कुमार लिङ्गदेन मिराजज्यूले सहअस्तित्ववादको कुरो गर्नुभएको छ, इको इकोनोमिक्सको कुरो गर्नुभएको छ। के बिराउनु भएको छ? हामीले यहाँ अहिले देख्यौँ, नेपाली वेशभूषामा खस भाषामा नाच भयो, खस भाषामा गीत गाइयो, खस भाषामा हामी भाषण गर्दैछौँ। यो सहअस्तित्ववादको पराकाष्ठा हो मित्रहरू। हामी लिम्बू भाषामा भाषण गर्न सक्थ्यौँ, लिम्बू भाषामा गीत गाउन सक्थ्यौँ, च्याब्रुङ र केलाङ नाच्न सक्थ्यौँ, तर हामीले यहाँको भूगोललाई हेरेर, यहाँको परिस्थितिलाई हेरेर हामीले खस भाषामा भाषण गर्यौँ, हामीले खस भाषामा नृत्य गर्यौँ, खस भाषामा गीत गायौँ। यही हो सहअस्तित्ववाद। हामीले खोजेको के हो भने कि हामीलाई तिमीलाई पाउने जुन तिम्रो अधिकार छ त्यो तिमीले सुरक्षित राख, तर हामीलाई जुन दिने अधिकार हो, हामीले पाउने जुन अधिकार हो, त्यो अधिकार तिमीले दिनुपर्छ। हामीले राज्यलाई बारम्बार भन्ने गरेको छौँ। र यहाँ इकोनोमिक्सको कुरो गर्नुपर्ने हुन्छ। 2 दिन अगाडि यहाँ हिलोसहित पानी पर्यो। यो पानी जो हिलोसहित बर्सेको छ त्यो हिलो नेपालको हिलो होइन मित्रहरू, त्यो हिलो राजस्थानको हो, त्यो हिलो दिल्लीको हो, त्यो हिलो लखनऊको हो, त्यो हिलो उत्तर प्रदेशको हो। भारतले औद्योगिक क्रान्ति गर्ने, औद्योगिक विकास गर्ने अनि हामीलाई उसका सम्पूर्ण सामग्रीहरू बिक्री गर्ने अनि मुनाफा खाने, अनि हामीले के खाने? त्यही धुलो खाने, त्यही रोग खाने।